लत्ती हो गाँठे गई।
मार्दै हिँड्छ गाँठे।
हरि पम बिर माल्तु बिर मा कति लत्ती।
यो पट्टै
मात गाँठे ढिलो धम्ती।
हिँडे।
माते गो
ल।
एको उन्दे अप्सनु एको सेन्टरन हाल्छमा जहिले पनि अनि पट्टा याच्ची बेला टक्क ओदे एदे पुछन् एदे मुनि यदि आसन इजाब दे इजाब इजाब सेनो एजे मखाइ यो सेप बजिना सेप ठक्क
म त खै कति
टक्क खानु।
मामो के गानी होइ?
काठमाडौँ के लाग्ने त्यो होइ।
ए मालमा पिने नाम छिन्का गाँठे।
होइन हातार दम ती गाँठे।
होइन छिन्का एक बासा न गप्पै छिन्का।
ए गाँठे माल मार्दा मेको।
ल निश्चय नै।
ए तर गाँठे जम्मै का
माइला इचा मती आसै।
रक्सी तुनी है।
कात वार्ता खालि पट्टा यासे वानिसी देव दमारले छुटेछ इसी चाहिँ होइ।
खै म मेन परे सब गाँठे मार पचा।
ए त्यो गाँठे।
ल आइ गदे सुर्के पाउँ हो यो चाहिँ पट्टा गास्से गाडी नै गोद बुढो मुरु यहाँ देश थोसा तुनु।
श्याम पिति नै रक्सी। ल है गाँठे मुल मार्ब चपट्ट यासै से तानी मुल यसो लिए ला खर्च।
दोषी भला गाँठे यो थोप्रो गाछ न ल।
मधुसी बै चिचिले चाहिँ ल।
बुढा पुर्खा मरे त भन्दैछ मधु नि के जन जन तुन तुन गासे।
ल है गाँठे हातार्छु गोमुल घाँटी।
गाँठे आमा वाट्नु कात लाग्छ ल त पट्टा यासे से मुल फेरि काले यासे कोही से पट्टा।
होइन मुल नले हातार्छ लाती मुल नले जास्न त।
ल है ल खर्ची है।
ए मामा गाँठे।
होइन गाँठे।
ए गाँठे एकदम धुप जिरी मचाइ धुप।
यिनको शुभ यात्रा होस् है।
सेपाललाई नै।
ल है।
ल है।
ल गाँठे।
यस्तो।
ठौ ठौ।
रोम गाथे बगन्छ ते होना गाछ त नयाँ वा फेसा।
ल ल पिउ निस गाँठे रेउन्जी ते।
ल ल ल ल बगन्छ ठिक छ। ल बाते है बगन्छ।
ल ल निस गाँठे।
ल है।
ए माइले यो जेठा जामा तपाईँको सेरेक इच्छा खै मामको पित पित हो।
हजुर दाइ। ल ल दाइ।
ल
ममे यको झोलमडे बटकमे पुणे चाप्सिबा म राइसिबा।
ए बिस्तार तुम गाँठे।
ल ल तत्ते है ममे ते गाछ नि।
ए गो काठमाडौँ म्याम लस्या पुग्दै।
खोइ त यो इन्के दियो। यको यतिको सेरेक बाटा लामला मिन कुन न नि दाइ।
ए ल ल ल गाँठे। ल है माइली गो घाँटी है।
नमस्ते।
नमस्ते बहिनीलाई त चिनिँदैन।
म चाहिँ जनजाति टेलिभिजनको पत्रकार हुँ। हाम्रो टेलिभिजनले चाहिँ जनजातिको बारेमा कार्यक्रम बनाउँछ। अनि हजुर यस्तो वेशभूषा लाउनु भएको रहेछ नि, हजुर कुन जातिको पर्नुभयो?
ए हो, म सुनवार कोइस हो।
सुनवार कोइच। सुनवार कोइच पनि जनजातिमा पर्छ नि है? दाइ, हाम्रो टेलिभिजनको कार्यक्रममा जाउँ न, हजुरको जातिको बारेमा केही सोध्नु थियो।
ए आज बहिनी, आज त म त भ्याउँदैन नि, अलिक हतार छु, भर्खर गाउँबाट आएको। बरु तपाईँको अफिसको नम्बर छ भने दिनुहोस् न, म आफै फोन गरेर आउँला बरु भोलि।
दाइ लिनु त, यो मेरो अफिसको कार्ड हो, यहाँ फोन नम्बर छ, भोलि फोन गरेर आउनु नि।
ए हुन्छ, म आउँछु।
पक्कै आउनुहुन्छ नि?
तपाईँ ढुक्क आउनुहोस् बहिनी, यो गोफ्लेले बोलेको बोली हो, ढुङ्गामा लेखे बराबर हुन्छ।
ए हुन्छ दाइ, नमस्ते।
ए हस्, नमस्ते। ओइ, तेरो आँखा छैन?
ए एकजना झोला बोक्ने मान्छे त यतै छिरेको छ दाइ।
ए हो, जाउँ न भाइ।
कतिचोटि मार्छ यार?
ल
तिर्यो।
एकछिन है।
कति मारेको यार?
कहाँ तपाईँ लाग्ने
मार्नु मारेको छ, धोती बनायो। ए सबै बस्यो झरन मरे ए मरे
झर। पन्जा पन्जा
एकै ठाडी पन्जा भएछ।
ल राख्नु राख्नु, धरेको बात छैन। ल
ओए हट यति म मेरो पैसा सबै खाइदिएको छ अघि रबिनले।
के हो? ओए आइपुगेछ यार।
माका चुप लाग्छ अलिके।
थाहा भए पैसा छ यहाँ। ओए थाप तिनबानी हो।
खतरा छ।
ए पैसा राख।
ओए थाप न
साला पैसा होइन त दाइ।
ए हो।
को तिमी?
चोर राखेर बस्ने अनि को तिमी भन्ने?
चोर रे को चोर?
उहाँ चाहिँ गाउँबाट भर्खर आउनुभएको रहेछ, बिचरा उहाँको झोला चाहिँ उहाँले खोसेर ल्याउनु भएछ, त्यसो भएको कारणले उहाँ आउनुभयो।
5000 पैसा हार्यो भन्दैमा चोरी हिँड्नुपर्छ।
मेरो त्यत्रो त्यत्रो पैसा सबै खाइदिइहालिस् सालीके, घाँटीमा सुनको सिक्री पनि लगिहालिस्, दुईवटा औँठी भएको पनि लगिहालिस्, नउक्साउन सक्छु कि भनेर त्यस्तो गरेको नि।
खेल्नुपर्छ।
हैट माका, त्यसमा के थियो र? एक बन्द रक्सी त थियो त्यसमा।
हो, त्यसकै लागि त आएको त।
के
दाउ लागिरहेको थियो अघि।
दावा गयो यार,
कस्तो भयो नि त हौ।
खैले मेरो रक्सी
खुट्टाहरू त
घिच।
होस् दाइ, जाउँ हामी। आउनुहोस्।
ए कौडा निकाले केटा कहाँ छ?
ल खोइ कौडा।
छैला चिउरा खाउँ है।
ए हुन्छ नि भाइ।
ए बहिनी, दुईटा छैला चिउरा ल्याउनु न। बहिनी दुईटा चिसो दिनुहोस् न।
साह्रै दुःख गर्नुभयो भाइ, यो अपरिचित सहरमा आफ्नो सम्झेर सहयोग गरिदिनु भयो, धन्यवाद छ।
ठिकै छ नि दाइ, अब मान्छेलाई एक अर्कामा अब सहयोग गर्नुपर्ने भनेको अप्ठ्यारो परेकै अवस्थामा त हो।
ए अस्तिको झोले हेर त यार।
दाइ अस्तिको तिन पाने छैन?
खान्छस् तिन पाने।
खै के खाने हो केटा हो?
के के खाने माग है साथी हो, टन्न मागेर खाऊ।
जित्ने आफै हो क्या अरे?
एउटा रेड लेभल मगाऊ।
अनि यता के खाने हो?
तङ्गा मगाउ न।
यता
ए जे हुन्छ रेड लेबल नै खाम म।
बहिनी यहाँ खोइ एक फुल रेड लेबल त। ल केटा हो, खाने बेला चाहिँ त्यो नराम्रो कुरा नगरौँ, राम्रै कुरा गरौँ।
ल आयो आयो केटा आयो।
साउनी चाहिँ खतरै लाग्यो त्यो मलाई।
अब बहिनी त्यो हाम्रो तङ्गा लिएर आउनु।
यो तङ्गा चाहिँ को कोलाई हो?
ए मेरो हो केटा।
ल केटा हो,
चेस गरौँ म।
रेड लेभल मागे मलाई छैन।
गीत बजाउन हो गीत यार।
म्युजिक भनेको यस्तो हो केटा हो, सङ्गीत भनेको सङ्गीत हो यहाँ। हो केटा।
ल भाइ, म आज घर फर्क्यौँ भनेको, हिजो एउटा टेलिभिजनको बहिनीले आउनु भनेर कार्ड दिनुभएको छ, त्यहाँ पुगेर म गाउँ फर्किन्छु। आजलाई छुट्याउँ है त भाइ।
ओइ झोले त गयो क्या हो?
झोले कहाँ हो देख्दिनँ त हो।
अलि राम्ररी हेर न।
अनि ठिम्याउनै सकिनँ क्या हो।
हेलो। ए दाइ आउनुभयो? माथि आउँदै गर्नु न। सुरज दाइ क्यामेरा रेडी पार्नु न। नमस्ते दाइ, आउनु न भित्र। बस्नु न। नमस्कार। सेउ झोर्ले सेवा सेवारो जोजोलाक्पा फ्याफुल्ला। जनजातिहरूको धर्म संस्कृति पहिचानको लागि तयार पारिएको यस कार्यक्रमको प्रस्तुता म ज्यास्मिन।
के भयो टिप्न सक्यो क्या हो? च्यानल पनि केही राम्रो आउँदैन हो, पैसा मात्रै खर्च भइराखेको छ यार।
सधैँ झैँ गएको कार्यक्रम जस्तै आजको यस टिभी लाइभ कार्यक्रममा पनि म एकजना जातिलाई निम्ताएको छु। ढिला नगरिकन उहाँसँग कुराकानी गरौँ है त। नमस्कार।
नमस्कार।
साथीभाइहरू सबै सहर आए, कोही विदेश गए। यसो साथीभाइ पनि भेटौँ, साथीभाइसँग मिलेर यसो केही गरौँ भनेको। सहर त राम्रो।
कहाँ गयो यार, फोनै उठाउँदैन केटाहरू।
ओए लाफेले फोन गरेछ यार।
के गर्नु अनि उठा नि त।
माक्का हिजो जुवामा पैसा सबै खाइदियो, फेरि आज चाहिँ यसको चिलाएको त माक्काको पैसा।
के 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 भन्छ नि।
हेलो।
ए भोजे, होइन अस्तिको त्यहाँ तँलाई हान्ने त्यो झोले त त्यहाँ छ त, टिभीमा निस्किरहेछ।
के रे?
कहाँ हो?
हाँ बिके टिभी खोल त, टिभी खोल, टिभी खोल, टिभी खोल, टिभी खोल न।
के टिभी किन खोल्नु फेरि? टिभी खोल भन्छ।
मेरो नाम चाहिँ गोपाल कोइन सुनुवार हो। मेरो घर चाहिँ रामेछाप तीर्ति हो। तल मलाई चाहिँ गोफ्ले गोफ्ले भनेर चिन्छन् सबैले।
अरे त्यो त यार हाम्रो बच्चा बेलाको साथी पो रहेछ त यार।
मार्पसो माथोचो लायोनेल ग्यासो ग्यासो बासो दिशा गोनेल ब्रान ब्रान बा मुलास कालामे कथा ग्यासो मार्दै रामसी पाइनिनी एको खृदा हुने एक्लिसल
गई पल्ले जय भवानी माका।
वेट वाले फस्निसी।
हो गोफले दिशा गोनेले सहर लन लन्छौ काले गाउँमे बागदुम्ते गिस्या मपाउलो।
गोफले रहेछ है।
यति टाढाबाट काठमाडौँ आउनुभएछ, के को लागि आउनुभयो र कस्तो लाग्यो सर?
गाउँमा मात्र कति बस्नु, साथीभाइहरू सबै सहर आए, कोही विदेश गए। यसो साथीभाइ पनि भेटौँ, साथीभाइसँग मिलेर यसो केही गरौँ भनेको। सहर त राम्रै हो, तर मान्छे बदमास रहेछ।
आदिवासी कोइच सुनवारहरूको उद्भव स्थल कहाँ हो भनिदिनुहोस् न।
कोही सुनुवार नेपालमा बसोबास गर्दै आउने आदिवासी जनजाति हुन्। आदिमकालमा कोही सुनुवारहरू उत्तरबाट आएको अनुमान गरिए तापनि उद्भव थलो चाहिँ सीमाङ्कनलाई नै मान्दै आएको श्रुति परम्परा छ। नेपाल खाल्डो हाल काठमाडौँमा केही लिखित तथ्य अनुसार अहिर वंशका राजालाई पराजय गरी एलेम्बर किराँत राज्यको सुरुवात गरेको ऐतिहासिक तथ्य छ। 32 जनाको राज्य पश्चात लिच्छवी वंशले परास्त पारेपछि पूर्वतिर लागेको र पूर्वतिर जाँदै गर्दा ती भाइ भाइमा पनि तीन राज्यको विभाजन भयो, जुन चाहिँ वल्लो किराँत, माझ किराँत र पल्लो किराँत। त्यसमध्येमा वल्लो किराँतका बनेपादेखि दुधकोशीसम्म सिमाना शासन गर्ने वल्लो किराँत अर्थात् कोही सुनुवार हुन्। बनेपासम्म राज्य सिमाना भए पनि सुनकोशी आसपासदेखि मात्र कोही सुनुवारहरू बसोबास गरेको पाइएको छ। जुन खिम्ती र लिखु आसपासमा हालसम्म आफ्नो पुर्खौली भूमि मानेर बसोबास गरेको पाइन्छ। वल्लो किराँत भएको तथ्य विभिन्न क्षेत्रमा अहिले पनि जीवितै छन्, जस्तै बनेपाको चण्डेश्वरी, चरीकोटको किराँती छाप, त्यसै गरी मिर्गेको बाजधारा र चौतारा, त्यस्तै क्षेत्रपाकै किराँती चेन डाँडा आदि प्रमाणहरू ऐतिहासिक रूपमा अझै उल्लेख गरेको पाइन्छ।
आदिवासी कोइच सुनवारहरूको वास्तविक पेसा चाहिँ के हो हामीलाई बताइदिनुहोस् न।
खासै कोही सुनुवारको पेसै भन्दा सिकार खेल्ने, खेती किसान गर्ने, ब्रिटिस लाउरेहरू छन्। तर खासै अहिले हाल त्यसमा मात्रै सीमित नभई डाक्टर, इन्जिनियर, कम्प्युटरको सफ्टवेयरसम्म बनाउने पनि भइसकेका छन्।
आदिवासी कोइच सुनवारहरूको परम्परागत संस्कार र संस्कृतिको बारेमा नि बताइदिनुहोस् न।
आदिवासी कोही सुनुवारको उत्सव, संस्कृति, परम्परा धेरै छन्। त्यसमध्येमा पनि कोही सुनुवारहरूले ऋतु परिवर्तनसँगै फरक फरक चाडपर्वहरू मान्ने गर्दछन्। त्यसमा स्याहादर चाहिँ कोही सुनुवारहरूको मुख्य पर्व हो। कोही सुनुवार सीमाङ्गनमा गई गुप्तवास बसी आफ्नो मुग्दुमको सलाह फलाक्दै गर्दा चण्डेश्वरी चाहिँ खुसी भएर सुरी ढुकुर दिएको हाम्रो किंवदन्ती छ। जुन सुरी ढुकुर कोइच मुग्दुम अनुसार साक्षात रूपमा प्रकट भएकी स्याहादर देवी जीवित सुनढुकुर र धनुषगाँड किरातेश्वरको कवचका रूपमा सुरवीर कोइच हाङले प्राप्त गरेको किंवदन्ती पनि पाइन्छन्। र मुग्दुम सलाकामा चाहिँ उल्लेख भए अनुसार माङको प्रकल्पना जङ्गलबाट चाहिँ सुरु भई प्रारम्भिक कालसम्म आइपुग्दा कोही सुनुवारहरू सिकारी र भएर आफ्नो जीविकोपार्जन गरेको र प्राकृतिकको रूपमा जङ्गलको काठपातलाई देवता सिमाङ मान्दथे। अनि सिमाङलाई चाहिँ सृष्टिकर्ताले इङ्गीको पहिलो पूजा गरिएको गढलाई सिमाङ्ग गढ भनिएको लोकोक्ति पाइन्छ। यसबाट कोही सुनुवारहरूले ढोल, गाजा, थाकल, गादा, लालु, ब्ला, पोइबाहरूले चाहिँ लिएर आएको पाइन्छ र सलाक मिथकहरूमा उल्लेख भएको हाम्रो छ। यसरी हाम्रो स्याहादरको सुरुवात भएको पाइन्छ। यस्तो इतिहास छ। स्याहादर धेरै किसिमका हुन्छन्। हाम्रोमा चाहिँ स्याहादरलाई यसरी सुरु हुन्छ।
अब तान्ने
त्यहाँनिर राखे हुन्छ।
आयु किदा जम्मै मिले सँगामी हेनतेन पङामी जोमाल।
लाठी मार्दिनु छैन। खोइ ला किला पिटे ए किलालाई म त औषध काटे।
यो अशोकले किला बनायो।
यो खोइ के तमाल मिनो
मामा लमिनो
बत्ती मग हो म देखो। ल चासको बसमा।
वा हाले तमा
होइन बिगा पनि कोठा सोटा मा के कोठा थोरको कबा लोसोइ होइन मारै होइन त्यसो त मै उनी थन्की त।
आँखा देख्दैन कुन त चस्मा लगाएको छ नछोप्दियो।
खुच्चप तिजे।
के गाउँ भेना
रमारेखी कैसेने खबर खट्टे कैसेने कदे राङ कैसेने देले कैसेने आरा थप कैसेने जिका थप कैसेने अमरपति बिमरपति कैसेने कदे ओले थप खडा थे खडी थप लाली थप कैसेने
खै
जापान मन बासा नाग नगेनी सिमे बुमे डाँडा डाँडा चाइ बानी
स्वदेशी मै जेठी मै बानी बङ्गाली खोरे मै पिके थोरे देम्बा
परमेश्वर
धिक्र बोठाना देउ रुम्बा चाहिँ बानी कदे परमेश्वरी सोचा कदे परमेश्वरी कदे उपिन्चोले कलो रानी कलो राजा र थुँदा नि थुँदा बानी कडगो शाखा पुली सोके रानी सोके राजा बानी सूर्य स्यारी होब्बानी गुम्बो होब्बानी लङ बाजा झिङ्गा बाजा दुमा बाजा रूपा सुना खरङ्गा रूपा खरङ्गा हाटेचा कदे परमेश्वरी बेचा जम्चा उल्गा भामारी मेला हाटेचा कदे परमेश्वरी।
नलो
अतन के सोलाई बादशाह
दिसा पोती
लोकेन।
कहाँ गयो त्यो दुईटी गेला वन आगा आगा।
बाटोबाट आउनु।
कस्तो अन्डा।
ए नासको टोपी
बाजा दुमा बाजा सुना खरङ्गा हाले पा कुर्सागिले पा कुर्सा लवा तली सवा तली।
पोङको टोङ्गो खै
चुलु खोर्छ ने जगन।
घाउ फेरि गोलो थियो आगामी गोलो थियो।
ओहो दाई, सुनमारकोही जातिहरूको वेशभूषा संस्कृति त धेरै अगाडि नै रहेछ नि, हगि?
हो नि बहिनी।
अनि कस्तो छ त साथीहरूको हालखबर? धेरै वर्षपछि भेट भएको होला, चिनजान त भयो नि?
भेटे कतिलाई, कतिलाई बाँकी नै छ, किनकि सबै परिवर्तन भएको रहेछन्। भोजे, लाफे, बिर्खेलाई भेटेको थिएँ, चिन्नसम्म खोजेनन्। बरु नचिनेको मान्छेले धेरै सहयोग गरे, तर मैले भेट्न खोजेको मेरो दाइ भनौँ या मेरो गुरु जस्तै थोज गुरुको सुसु दाइ हुनुहुन्थ्यो, भेट भएन। उहाँलाई भेट्ने ठुलो इच्छा थियो, फिल्म पो बनाउनु हुन्छ रे।
हाम्रो कार्यक्रममा आइदिनु भयो, हामीले नजानेको धेरै कुराहरू स्पष्ट पारिदिनु भयो, त्यसैले दाइलाई धेरै धेरै धन्यवाद छ।
बहिनीलाई पनि धन्यवाद छ, हाम्रो जातिको पहिचानको निम्ति केही कुरा बोल्न दिनुभएकोमा धन्यवाद छ।
ओइ हेर त लाइभ पो रहेछ यो त। ए हो, जाउँ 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 भेट्नु जाउँ।
ए को हो तपाईँहरू?
हामी गोफ्लेको साथी दिदी। गोफ्ले दिदी।
गोफ्ले दाइ त गइसक्नु भयो त।
कता कतिखेर गयो दिदी?
भर्खरै।
कता गयो दिदी? कता?
भर्खरै निस्किनु भयो।
परिचय लुकाएर हिँड्छस्। त्यही त भनेको। साले उल्टै हामीलाई पो चिनेन मान्छे पहिलादेखि भुल्ने बानी अहिलेसम्म छुटेको थिएन तेरो।
है त्यसो नभन्न यार,
किन यसो गरिस् भन् त? यत्रो वर्षपछि भेट्दा पनि चिन्जान नगरिकन किन हामीसँग टाढिन खोजिस् भन् त? त्यही त भनेको। साला हामीलाई किन पङ्गु बनाएर हिँड्दैछस् त भन् त?
त्यस्तो होइन साथी हो, तिमीहरू सबै परिवर्तन भएछौ, आफ्नो बाटो भुलेछौ, विदेशीको नक्कल गरेको रहेछौ। त्यसैले मैले तिमीहरूलाई चिनेर पनि मेरो आफ्नो परिचय दिन नसकेर विवश भएर मेरो आफ्नो बाटो लागेँ।
हो हो हो, धेरै याङ याङ नगर, तँ एउटा सुनुवार संस्कृतिको धरोहर, तेरो अर्को इच्छा पनि पुरा गरिदिन्छु म। सोच गुलोको डाइरेक्टर म पनि तँलाई भेटाइदिन्छु। ल हिँड्छौँ।
हेर सृष्टि, हामी कति दिन यसरी लुकी लुकी भेट्ने? घरमा पनि बिहे गर भनेर कर कर गरिरहेछ। जाऊँ हौ।
इस, यतिकै जाने छोरी जस्तो लाग्यो मलाई त। घरमा माग्न आउनुपर्छ अनि सबै आफन्तहरूलाई बोलाएर यादगार रहने गरी बिहे गर्नुपर्छ, बुझ्यौ?
ए बा, गाह्रै पो पर्ने भयो त हौ तिमीलाई पाउनु त।
यति जाबो कुरामा हरेस खाने मान्छेले जीवनभर कसरी ह्यान्डल गर्ने?
कट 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 कट। के गरी डायलग बोलेको यार? श्रीमान श्रीमती झगडा गरे जस्तो अलि राम्ररी बोल्नु पर्दैन? राम्रो छ त। Okay, artist more, once more take, camera action.
गोखले तिमीले खोजेको मान्छे यो होइन?
ए हो, नमस्कार दाइ।
ओहो नमस्कार गाँठे गोफले भाइ, के न पिए होइ?
साह्रै न ठिकै हो दाइ।
ए मुनु मार्छ गाउँले रिम्से छ।
ए सम्मै
ए ल ल बाघ भाइ बस नि।
ए ल।
के भयो?
भन के भयो यार? भन के भयो?
के भयो गोफले?
अस्ति मोटरसाइकलले हानेर भाग्ने यही हो।
हुन कहिले?
अस्ति त्यो सुटिङ सकेर जाँदा सृष्टि र म घर जाँदै थियौँ, बाटोमा आफै यता र उता गरेर ठोकेको आफै।
अझै ढाँट्छस्?
अनि त आफै बाटो नहेरी हिँड्ने।
हेर न फेरि पोथी बाँचेको।
ओए गोफले, त्यो तेरो गाउँको बच्चा बेलाको साथी शान्ति हो, पोथी भन्छस्?
के भन्छ यो? छोड छोड केटा छोड।
गोफले रे कस्तो भएको? सानो बेला छुटिने बेला पनि झगडा गरेर छुट्यो, अहिले पनि झगडा गर्ने, कस्तो लडाकु भएको?
इमान्दारी छोरालाई थिचोमिचो गरेको मन पर्दैन नि त। अनि यो चाहिँ को?
हिरो हिरो इन्डस्ट्रीको सुपर डुपर हिरो।
ए हो र, मेरो त एक खाए त। माफ गर्नु है हिरोजी, के गर्ने सुनवारको छोराको रिसै यस्तो हुन्छ।
अनि लट्ठी त मजाले घुमाउनु हुँदो रहेछ त।
अलिअलि। ल है साथी हो, म पनि यो सहरमा आएर साथीभाइसँग मिलेर केही गरौँ भनेको थिएँ, तर म सकिनँ। सबै साथीहरू आफ्नो परम्परा संस्कृति बिर्सेर अरूको नक्कल गरेको रहेछन्। त्यसैले साथी हो, सक्छौ भने सबै आफ्नो बाटो फर्कनु। अब फिल्म डाइरेक्टर साहबले पनि हाम्रो यसो हिरोनी हिरोलाई लिएर यसो एउटा सुनुवार फिल्म बनाउनुहोस्, राम्रो गर्नुहोस्। सबैलाई सेउ। म अब फेरि गाउँै फर्किन्छु।
त बुझिँदो रहेछ हौ।
सानो हुँदा यही त बोलिन्थ्यो।
माका यो गोप्लेले त हामीलाई साह्रै पेज पारेर गयो बिर्खे।
हो नि साला, साह्रो चित्त दुखाएर गयो हो हामीसँग। अब सुनुवार संस्कृतिको लागि हामीले पनि के गर्नुपर्छ बुझिस्?
ठिक भनिस् यार तैँले। बरु के पो गर्ने हौ? कि ठोकिदिउँ सुन फिल्म?
के भन्छस् तैँले? फिल्म बनाउन केटाकेटीले भाँडाकुटी खेले जस्तो लाग्यो तँलाई?
हेट माका चिन्ता नगर त, हामी त पैसा मात्रै लगानी गर्ने हो नि, फिल्म बनाउने त त्यो अस्तिको डाइरेक्टर छँदैछ नि।
हो त है, साँच्चै धेरै राम्रो कुरा जस्तो तैँले। ल ठोकौँ फिल्म, जुवामा हार्नु सट्टा अब समाजसेवा गरौँ।
त्यो पहाडी डाँडामा घाम लाग्यो घमाइलो, जुवा खेल्दा लाग्छ रमाइलो। केटा हो ठोक्ने होइन।
सुधार
ए
टेक्ने हातले नि।
त्यही त भनेको, तँलाई गोफले कुराले अलिकति पनि फरक परेन।
के फरक पर्छ र? त्यो आँखाले भनेको कुरा कस्ता कस्ता पितलले भनेको कुराले फरक परेन। आखिर को र त्यो गोफले भनेको? हान्या
ल ल त चाहिँ अब यतिकै बस, अब हामी चाहिँ बदलिसक्यौँ। बरु यो जुवा तास खेल्ने पैसाले समाजसेवी गर्छौँ हामी चाहिँ बरु।
हो लाफे, हामीले आफ्नो समय त्यत्तिकै खेर फालिरहेका रहेछौँ। बरु सकिन्छ भने हामी सँगै मिलेर एउटा सुनुवार फिल्म बनाऊँ।
लो भो केटा हो नखेल्छौँ।
जाऊ हौ बिर्खे, डाइरेक्टर भेट्न।
ल जाउँ जाउँ जाउँ।
अनि प्रशान्तजी, अब सुटिङ सकियो, अब अर्को प्रोजेक्टको लागि केही दिन लाग्छ होला। अब त्यति बेलासम्म हल्का रेस्ट गर्नुपर्छ होला।
नमस्कार
ओहो, भाइहरू पो आउन आएछन् हौ आँटे। ए बसौँ भाइहरू, ल बसौँ बसौँ बसौँ।
हजुरसँग केही गफ गरौँ भनेर आएको थियौँ हामी त।
अनि के गफ होला हौ त्यस्तो?
एउटा सुनुवार जातिको फिल्म पनि बनाइदिनु पर्यो भनेर डाइरेक्टर साहब।
ओहो, मेरै मनको कुरा बोल्यो हौ भाइ आँटे। अस्ति गोखलेले पनि यस्तै कुरा गर्दै थियो होइन प्रशान्त?
गोखले हो त नि, त्यो मान्छेले मलाई एक लट्ठी टाउकोमा हानेको मलाई रिस छैन, तर त्यो मान्छे एकदम इमान्दार चाहिँ छ है, र आफ्नो संस्कृतिप्रति नै एकदम गर्वित छ, र बाघ जस्तै निडर पनि लाग्यो मलाई त।
हो नि हौ, अब गाउँको केटो है, अब जसो आफ्नो संस्कृतिमा एकदम पक्का छ केटो। इमान्दारी नै सुनुवारको पहिचान हो। ल ठिकै छ भाइहरू, एकदम राम्रो समाचार लिएर आउनुभयो। अनि फिल्म बनाउनु त लगानी लाग्छ नि धेरै।
त्यसको लागि तपाईँ चिन्तै नगर्नुहोस् न, पैसा त हामीले लगानी गरिहाल्छौँ।
लगानी मात्रै किन, फिल्म पनि खेल्नुपर्छ नि। सुनुवार वेशभूषा छ?
हामी अब बनाउँछौँ।
ठिक छ।
ए भेले मान्छे म खेल्छु है।
ओहो भाइ गाँठे, नमस्कार। ल बसौँ हौ, बसौँ, मिलेर बसौँ।
ए उता जा। अनि सुटिङ चाहिँ कहिलेदेखि हो?
अब म कथा तयारी गर्छु। कथा तयार भइसकेपछि कुनै पनि सुनुवार गाउँमा गएर सुटिङ गरौँला नि, होइन?
हस् त दाइ, अहिले हामी लाग्छौँ।
हस् भाइ,
यो पनि आएछ, खुसी लाग्यो।
ल हस्, ल ल ल गर्नुपर्छ है, झकास गर्नुपर्छ।
ल सर आइज बिस्तारै।
ओके दाइ अब गएँ।
ल ल।
के छ?
Sunuwar film Amla, first scene, first take, action.
33 सालदेखि रे यसो लिब्रा अर्थ साइसो। हामीहरू गुठेर हुनुपर्ने कुरा के पो होला भने जग्गा त्यति बेला हाम्रा पिता पुर्खा नरसिंह अवतरी
खासै म आरोस्यो आतस्यो लो दे जमाल्छु मिनु आतस्य चाहिँ मुल अब इचिना भेटला भेटला सुनु आइटे मुल सृष्टिका हिसाब किताब किसिनु एको के अरे गुठेर बस्ने मस्य खस जाति नि मिनु
हजुर स्पष्ट दिनु है बेना।
हजुर।
आपिक्नु गोपी आइटे काथान नेल्ले सल्लामी चाहिँ स्यादर एको ओदे आजा पूजा ब्लाडी ब्रा अफस्या मरे मरे जमाल सु बर्दे बाचा चाहिँ नुसे चाहिँ 70 पुस्ता नुने।
हजुर।
के अरे एको नो चाहिँ फेरि एको रागा पाइबा गुठेर बस्ने त नेन्दिरो चाहिँ 3।